नमस्ते नमस्ते। दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। थाकेकालाई विश्राम चाहिन्छ, अलिकति बिसाउनु पर्छ। शरीर थाकेको अवस्थामा अलिकति विश्रामले ठूलो सहायता गर्दछ, तर मन थाकेको अवस्थामा मानिसले के गर्न सक्छ? के कुनै उपाय छ? यही महत्वपूर्ण उपायलाई लिएर म तपाईँको अगाडि उपस्थित भएको छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँलाई यो जानकारी गराउँदा मलाई हर्ष लागिरहेको छ कि यस कार्यक्रममा प्रसारण गरिएका गीत संगीत र यी प्रवचनहरू हामीसित सिडी मार्फत उपलब्ध छन्। यदि तपाईँ ती प्राप्त गर्न चाहनुहुन्छ र कुनै पनि बेला सुनेर आफ्नो जीवनलाई आशिषित तुल्याउन चाहनुहुन्छ भने सम्पूर्ण जानकारीको निम्ति हामीलाई पत्र लेख्नुहोस्। हामी यस विषयमा तपाईँलाई मूल्य सूची र अन्य जानकारीहरू पठाइदिनेछौँ। आउनु सदैव झैँ आज पनि एउटा मधुर भक्तिमय गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मिठो सपना लिएर, नवीन आशा बोकेर, मिठो सपना लिएर, नवीन आशा बोकेर, मुक्तिदाता प्रभु यीशुको शुभ सन्देश सुनेर म बाँचिरहेछु, म हाँसिरहेछु, म बाँचिरहेछु, म हाँसिरहेछु, मिठो सपना लिएर, नवीन आशा बोकेर। म बाँड्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु। म बाँड्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु। म भन्न चाहन्छु यो संसारलाई यीशुकै मायामा म बाँचेको छु, मिठो सपना लिएर, नवीन आशा बोकेर। देखाउन सकु म तिम्रो रूपलाई, प्रतिबिम्ब बनाई म आफैलाई। देखाउन सकु म तिम्रो रूपलाई, प्रतिबिम्ब बनाई म आफैलाई। हेर्न सकुन् जगतले आज मेरो जीवनमा ख्रीष्ट येशू।
सहर बजारमा त धेरै मोटर गाडीहरू हुन्छन्। मानिसहरू प्राय मोटर गाडीमा सवार भएर एक ठाउँदेखि अर्को ठाउँमा जाने गर्दछन्। तर दुर्गम गाउँ बस्तीमा मोटर गाडीहरू गुड्दैनन् अनि त्यहाँ गुड्न सक्ने बाटो घाटोहरू नै नभएपछि कसरी गुडुन् त, होइन त? तर पनि गाउँघरमा पैदल हिँड्नु एक प्रकारको आफ्नै आनन्द हुन्छ, रमाइलो लाग्छ। सुन्दर खेतबारीहरू, रुख बिरुवा, गाउँले घरहरू, फुलबारीहरू, सानो बाटो, उकालो ओह्रालो। त्यस्ता बाटोमा हिँड्न धेरै गाह्रो भए पनि मनमा आनन्द हुन्छ। उकालो बाटो हिँडेर थाकेपछि फेरि माथि चौतारीमा रुखको फेदमा थकाइ मार्नु कति आनन्द लाग्छ। सिरिरिरिरि बतास चलेको बेला थाकेको शरीरमा फेरि नयाँ जोस र स्फूर्ति आउँछ। सायद तपाईलाई त्यस्तै दिनहरूको सम्झना आइरहेको होला। बितेको समयमा सायद तपाईँ यसरी नै आफ्नो गाउँघरमा दिन बिताउनु भएको थियो होला। सायद केही वर्ष अगाडि तपाईँ सहरतिर सरुवा भइसक्नुभयो, आफ्नो जीवन अब सहरको रमझममा बिताइराख्नु भएको छ। शरीरको थकान केही बेरको निम्ति हुन्छ, तर मानिसको मन पनि थाक्छ। त्यसलाई कसै कसैले हरेस खानु पनि भन्छन्। मन थाकेपछि मानिस निराशाको खाडलमा पुग्छ। जीवनलाई निष्क्रिय पारिदिन्छ मनको थकाइले। यो संसारमा यस्ता मानिसहरू धेरै छन्। किन थाक्छ मान्छेको मन? किन मानिस जीवनमा अघि बढ्दै जाँदा फेरि एक्कासी निराश भएर थचिन्छ, रोकिन्छ? जीवनमा मानिसले धेरै किसिमका परिस्थितिहरूको सामना गर्नुपर्छ। जीवनको स्थिति सदैव एक समान रहँदैन। कहिले दुःख त कहिले सुख हुन्छ। मानिसको जीवनमा विभिन्न अनुभव र स्वादहरू आउँछन् जान्छन्। कुनै कुनै अनुभवहरूले मानिसको जीवनलाई नाश पारिदिन्छ, फेरि कहिले उठ्न नसक्ने गरी लडाइदिन्छ। विश्वास गरेको व्यक्तिले विश्वासघात गरिदिन्छ। जसलाई मान गरिन्छ उसैले उल्टो अपमान गरिदिन्छ। जीवनलाई समस्याहरूले घेर्दछ, रोगले समात्दछ। अनेक उपचार गरेर पनि 20को 19 हुँदैन। चारैतिर अन्धकार छाएको जस्तो लाग्छ, कतै आशाको किरण देखिँदैन, सहायता गर्ने कोही नभएको जस्तो देखिन्छ। जीवन यसरी ओह्रालो लाग्दै जान्छ, निराशामा डुब्दै जान्छ। मानिसले जब मनको खुसी र आनन्द गुमाउँछ तब उसित कुनै अर्थ रहँदैन। एउटा नेपाली उखान छ, गाडेको धन र डढेको मन केही काम दिँदैन। मानिसको जीवनमा यस्तो कुरा भर्खर भर्खरै हुन थालेको होइन, तर धेरै धेरै अगाडिदेखि, प्राचीन कालदेखि नै यस्तो भएर आएको हो। मानिसले अनुभव गरिरहेको छ। मानिसले जीवनमा जुन कुरालाई महत्त्व दिनुपर्छ त्यस कुरालाई महत्त्व दिन नसकेको कारण यस्तो भएको हो। मानिसको यो जीवन, यो संसारमा जिउनुको मुख्य उद्देश्य के हो? के काम गरेर पैसा, धन, मान, सम्पत्ति कमाउनु मात्र हो कि अरू पनि उद्देश्य छ? छ। सृष्टिकर्ता परमेश्वरले मानिसलाई एउटा विशेष उद्देश्य राखेर यो संसारमा पठाउनु भएको हो। मानिसलाई परमेश्वरले आफ्नै निम्ति सृष्टि गर्नुभएको हो। मानिसले जीवित र साँचो परमेश्वरसित सम्बन्ध राख्नुपर्छ भन्ने उहाँको इच्छा छ। परमेश्वरदेखि अलग भएको मानिसको जीवनमा साँचो आनन्द र शान्ति हुँदैन। यदि मान्छे आफूलाई परमेश्वरदेखि अलग गरेको छ भने ऊ रित्तो छ। परमेश्वर तपाई अनि म साथै यो संसारमा जिउने हरेक मानिसको जीवनमा बास गर्न चाहनुहुन्छ। मानिसको जीवनलाई धन्य बनाउन चाहनुहुन्छ। प्रभु येशू यही कुरा गर्न संसारमा आउनुभयो। एउटा कुरा याद गर्नुहोस्, येशू यस संसारमा मानिसलाई राम्रा राम्रा शिक्षा उपदेश दिन मात्र आउनुभएको होइन। राम्रा शिक्षा दिने मानिसहरूको, गुरुहरूको हामी कहाँ कमी छैन, उपदेशहरू प्रशस्त छन्। तर येशूले हामीलाई उहाँको आफ्नै जीवनबाट उदाहरण दिनुभएको छ। उहाँले पवित्र जीवन जिउनुभयो। त्यति मात्र होइन, उहाँले मानव जातिको पाप क्षमा होस् भनेर क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। उहाँ त्यसैका निम्ति संसारमा आउनुभएको थियो। उहाँको जन्म, उहाँको जीवन तथा उहाँको क्रुसको मृत्युको विषयमा उहाँ जन्मनुभन्दा हजारौं वर्ष अघिदेखि भविष्यवाणी गरिएको थियो। उहाँको जीवन उदेकको थियो। यो संसारमा अहिलेसम्म जिएका मानिसहरूको भन्दा फरक जीवन उहाँको थियो। येशूले ती मानिसहरूलाई धिक्कार्नुभयो जसले आफ्नै पापका निम्ति पश्चाताप गर्न चाहेनन्। पश्चाताप भनेको के हो? पश्चाताप भनेको गलत बाटोलाई त्यागेर सही बाटोमा हिँड्नु, गलत व्यवहार त्यागेर सही व्यवहार गर्नु, नराम्रा कामहरू त्यागेर असल कुराहरूको पछि लाग्नु। पवित्र बाइबलले भन्दछ कि एक दिन आउनेछ जुन दिन जीवित र मृतक सबै मानिसहरूको न्याय हुनेछ। मानिसले संसारमा के कस्ता कार्यहरू गरेको छ ती सबैको न्याय हुनेछ। पश्चाताप गरी परमेश्वरको बाटोमा हिँड्न नचाहने मानिसहरूले त्यो दिन ठूलो दण्ड पाउनेछन्। त्यो दिन प्रभु येशूले सबैको न्याय गर्नुहुनेछ। येशूले मानिसहरूलाई पश्चाताप गर्ने आह्वान गर्नुहुन्छ। पापको बाटो त्यागेर उहाँको बाटोमा बोलाउनुहुन्छ। तपाईलाई पनि उहाँले बोलाउनुहुन्छ। अहिले यो संसारमा पापले धेरै मानिसको जीवनलाई नाश पारेको छ। पापको प्रभाव धेरै बढेर गएको छ।
मानिसहरू गलत र दुष्कर्म गर्न रमाउँछन्, मद्यपान गरेर जीवन बिताउँछन्। जवान मानिसहरू नशालु पदार्थ खाएर जीवनलाई नाश पारिरहेका छन्। कोही जुवातासमा भुलेका छन्। असल काम गर्ने मानिसहरू भेट्टाउन धेरै गाह्रो पर्दछ। येशू यस्ता सबै मानिसहरूलाई पश्चाताप गर्ने आग्रह गर्नुहुन्छ। यस्ता कुराहरूमा मानिसहरू किन लाग्छन्? यसको एउटा कारण छ। यस्ता कुराहरू गरेर जीवनमा अलिकति चैन, खुसी, शान्ति, सन्तुष्टि पाउन चाहन्छन्। तर यस्ता कुरा पाउनुको साटो बरु जीवन नै नाश हुँदै जान्छ। संसारको कुनै पनि कुराले मानिसलाई जीवनमा तृप्ति दिन सक्दैन। त्यही पनि मानिस तिनै कुराहरूको पछि लागेका छन्। प्रभु येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मबाट सिक, किनभने म विनम्र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नै आत्मामा विश्राम पाउनेछौ। जीवनका परिस्थितिहरूको कारण, रोगको कारण, समस्याको कारण, असफलताको कारण, दुःख कष्टको कारण मन भाँचिएका मानिसहरूलाई प्रभु येशू बोलाउनुहुन्छ। यो संसारले यस्ता मानिसहरूलाई इन्कार गर्छ, तिरस्कार गर्छ, सबैले छोडिदिन्छन्, तर प्रभु येशू यस्ता मानिसहरूलाई निम्तो दिनुहुन्छ। उनीहरूलाई मात्र होइन, तर धनी, शिक्षित, सम्पन्न, सुखी मानिसहरूलाई पनि उहाँले कहिले नहराउने आनन्द र खुसी र शान्ति दिनको निम्ति बोलाउनुहुन्छ। याद गर्नुहोस्, चिताले भन्दा चिन्ताले बढी जलाउँछ। यो कुरा तपाईँले बुझ्नुहुन्छ। प्रभु येशू मानिसको धर्म परिवर्तन गर्न आउनु भएको होइन, तर मानिसको मन परिवर्तन गर्न आउनु भएको हो। आस्था, धर्म भनेको परमेश्वर स्वयं हुनुहुन्छ। उहाँ त मानिसलाई एउटा नयाँ जीवन दिन आउनु भएको हो। के तपाईँ त्यो जीवन प्राप्त गर्न चाहनुहुन्छ? के तपाईँ त्यो आशा प्राप्त गर्न चाहनुहुन्छ? के तपाईँ एउटा उज्जवल भविष्यतिर आफ्ना पाइलाहरू लम्काउन चाहनुहुन्छ? प्रभु येशूको निम्तोलाई ग्रहण गर्नुहोस्। उहाँ भन्नुहुन्छ, म कहाँ आओ, म कहाँ आओ। यो एउटा निमन्त्रणा हो जो तपाईँ र मलाई मिलेको छ। उहाँ कहाँ आउने आशिषित बन्नेछ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने अधिकार, हक र कर्तव्य पनि तपाईँको आफ्नै हो, किनभने तपाईँको निम्ति अरू कसैले यो गर्न सक्दैन। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। तर पनि यी सबै कुराहरू सोच्दा, विचार गर्दा तपाईँको मनमा म येशूको बारेमा केही बुझ्न चाहन्छु, उहाँका उपदेशहरू सिक्न चाहन्छु, जानकारी प्राप्त गर्न चाहन्छु भन्नुहुन्छ भने मलाई एउटा पत्र लेख्नुहोस्। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।